तर जनताले त खोजिराखेको जस्तो खालको देशैभरि एक खालको जनताहरू त उर्लेको भन्ने छ नि हल्ला त।
चाहिँ नेपाल सरकार यस्तो छ, माहौललाई मात्रै हेरेर एउटा चाहिँ नै हुँदैन, वास्तविकतामा जानुपर्ने हुन्छ।
हजुर हजुर
राजावादी हुँ अथवा राजतन्त्र ल्याउँछु भन्नेहरूको त हिसाब किताब त देख्नुभयो होला नि तपाईँहरूले।
हजुर हजुर।
कुलेलाम ठोक्दो रहेछ नि आपत परेपछि त छट्के लागिहाल्दो रहेछ नि, त्यस्तोले पनि कहीँ राजतन्त्र आउँछ कहीँ, नहुने कुरा गर्ने हो।
तर जनताले त
त्यस कारणले त्यो म चाहिँ आह्वान गरेँ यहाँबाट।
हजुर जनताले त तर निकै नै राजतन्त्र आउनुपर्छ, यो व्यवस्था ठिक भएन, लोकतन्त्र अभाव सिद्ध भयो भन्ने कुराहरू छ नि त सर।
यस्तो छ हो, म होइन महत्त्वपूर्ण कुरा 2084मा हामी पार्लियामेन्टमा जान्छौँ, सदनमा जान्छौँ, त्यस पछाडि मात्रै लोकतान्त्रिक विधिको वास्तविक जनताको शासन, जनताले पाउनुपर्ने अधिकार हामी दिलाउँछौँ। यसमा दुई मत छैन। तमाम लोक नेपाली समुदायलाई मेरो तर्फबाट पनि 19औँ लोकतन्त्र दिवसको चाहिँ नि लोकतान्त्रिक पद्धति मूल्य र मान्यता शुभकामना।
दर्शकबिनहरू, यति बेला चाहिँ हामी उदयपुर जिल्लाको गाईघाट बजार नजिकै छौँ र यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनले जिल्ला स्तरीय 19औं लोकतन्त्र दिवस कार्यक्रम भव्य र सभ्यताका साथ सम्पन्न गरिसकेको जानकारी पाएका छौँ र यति बेला हाम्रो स्क्रिनमा देखिराखिएको छ मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य भास्कर चाम्लिङज्यूलाई यहाँ मैले देखिराखेको छु। उहाँलाई केही प्रश्नहरू रहेकोले गर्दाखेरि उहाँलाई म अनुरोध गर्न चाहन्छु। स्वागत छ भास्कर सर,
हजुर धन्यवाद। जय मङ्गोल।
आरामै हुनुहुन्छ?
आरामै छु।
आजभोलि के गर्दै हुनुहुन्छ भास्कर सर?
म मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको विभिन्न ठाउँमा अब यो चाहिँ तपाईँको नगरसभाहरू, गाउँसभा होइन, पालिका सभाहरूको चाहिँ अधिवेशन तत्काल हुँदैछ।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि त्यही रफ्तारको लागि, त्यही भव्यताको साथ सफल पार्नको लागि गाउँ बस्तीहरूमा मूलवासी मङ्गोलहरूलाई चाहिँ मङ्गोल र मूलवासीको विषयमा हर कुराहरू बुझाउँदै हिँडिराखेको समय अवस्था छ अहिले सर।
हजुर, विशेष गरी आजको कार्यक्रम चाहिँ के थियो त, प्रश्नाइदिनुहोस् न सर।
आज चाहिँ तपाईँको 19औँ लोकतन्त्र दिवस थियो।
हजुर,
त्यही लोकतन्त्र दिवस चाहिँ मनाउने कार्य चाहिँ आज सम्पन्न भइसकेको छ उदयपुर जिल्लाको चाहिँ।
तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताज्यूहरूले चाहिँ लोकतन्त्र दिवस मनाइराख्नु भएको छ, तर नेपालमा त राजतन्त्र आउनु आँटेको भन्ने पनि हल्ला छ नि सर।
यस्तो छ तपाईँको एउटा लोकतान्त्रिक पद्धतिमा माग र मुद्दा राख्नु पाउँछ होइन, जायज मुद्दा मागलाई सम्बोधन गर्ने, नजायज र नहुने खालको चाहिँ कर्मप्रति पक्कै पनि सम्बोधन हुँदैन।
हजुर हजुर।
चाहिँ नेपाल सरकार
तर जनताले त खोजिराखेको जस्तो खालको देशैभरि एक खालको जनताहरू त उर्लेको भन्ने छ नि हल्ला त।
यस्तो छ, माहौललाई मात्रै हेरेर एउटा चाहिँ नै हुँदैन, वास्तविकतामा जानुपर्ने हुन्छ।
हजुर हजुर
राजावादी हुँ अथवा राजतन्त्र ल्याउँछु भन्नेहरूको त हिसाब किताब त देख्नुभयो होला नि तपाईँहरूले।
हजुर हजुर।
कुलेलाम ठोक्दो रहेछ नि आपत परेपछि त छट्के लागिहाल्दो रहेछ नि, त्यस्तोले पनि कहीँ राजतन्त्र आउँछ कहीँ, नहुने कुरा गर्ने हो।
तर जनताले त
त्यस कारणले त्यो म चाहिँ आह्वान गरेँ यहाँबाट।
हजुर जनताले त तर निकै नै राजतन्त्र आउनुपर्छ, यो व्यवस्था ठिक भएन, लोकतन्त्र अभाव सिद्ध भयो भन्ने कुराहरू छ नि त सर।
यस्तो छ हो, म होइन महत्त्वपूर्ण कुरा सोध्नुभयो पत्रकार महोदयज्यू।
हजुर
वास्तवमा जनताले जुन खालको चाहिँ लोकतन्त्र अभाव सिद्ध र राजतन्त्र चाहिँ ल्याउनुपर्छ भन्ने कुरालाई नि म स्पष्ट रूपमा यहाँको सञ्चार माध्यमबाट म प्रश्न पार्न गइरहेको छु। वास्तवमै तपाईँको केही आंशिक चाहिँ तपाईँको अब हिजो चाहिँ नि दरबारको छेउछाउमा रमाउनेहरू, दरबारको चाहिँ नि गन्ध र मा चाहिँ नि रमाउनेहरू केही चाहिँ स्वार्थ सिद्ध बोकेका साथीहरूले कयौँ अबोध चाहिँ नि नेपाली जनतालाई अल्मल्याइराखेको परिस्थिति मात्रै हो।
हजुर हजुर
लोकतन्त्र कसरी अभाव सिद्ध हुन्छ?
हजुर
लोकतन्त्र कसरी अभाव सिद्ध हुन्छ? हिजो चाहिँ तपाईँको कयौँ चाहिँ नि राज्य चाहिँ नि एकाधिकार एउटा एकात्मकवादी राज्य शासन सत्ता हुँदाखेरि जनतालाई दिएको पीडाहरू, जनतालाई दिएको चाहिँ नि तपाईँको जुन किसिमको म्यान्डेटहरू फर्केर हेर्नु सक्नु पर्यो नि।
हजुर
होइन? लोकतन्त्र कसरी अभाव सिद्ध भयो? हिजो चाहिँ तपाईँको एकाधिकार प्रयोग गरेर आफ्नो मनोमानी गर्ने, जनताको न्याय अन्याय नछुट्याउने एकाधिकार प्रयोग गरेर अन्यायपूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमको घटना र परिघटनालाई हेर्नु पर्यो नि त, अनि पो अभाव सिद्ध हुन्छ। लोकतन्त्र आएपछि पनि जुन खालको चाहिँ लोकतान्त्रिक विधिलाई टेकेर जानु नसक्ने सरकारमा छन्, लोकतान्त्रिक शक्ति र मूल्य र मान्यता राख्ने राजनीतिक दल भने चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन हो।
हजुर।
हिजो महामानव युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको यही एउटै मात्र लोकतान्त्रिक शक्ति हो र यो लोकतान्त्रिक शक्ति चाहिँ आज सदनमा छैन, सडकमा छ। पक्कै पनि जनताको चाहिँ नि मताधिकार लिएर जनताको एउटा चाहिँ नि समानतापूर्वक चाहिँ नि एउटा चाहिँ मत लिएर हामी पक्कै पनि 2084मा हामी पार्लियामेन्टमा जान्छौँ, सदनमा जान्छौँ। त्यस पछाडि मात्र लोकतान्त्रिक विधिको वास्तविक जनताको शासन, जनताले पाउनुपर्ने अधिकार हामी दिलाउँछौँ। यसमा दुई मत छैन। यही नै म सम्प्रेषण गर्न चाहेँ।
हस् त, तपाईँहरूले आज 19औं लोकतन्त्र दिवस भव्यताका साथ सम्पन्न गर्नुभयो होइन त?
हस्
त्यसो भने हस् त, तपाईँहरूलाई लोकतन्त्र दिवस तपाईँहरूको कार्यक्रमको शुभकामना छ र तपाईँहरूको कार्यक्रम सफल भएको पनि हामीले जानकारी पाएका छौँ।
हजुर, भव्यताको साथ नै सम्पन्न भयो। एकदम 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 हजुर, तपाईँको मिडिया मार्फत, तपाईँको सञ्चार माध्यमबाट सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको नेपाली जनता तथा नेपाल आफ्नो जन्मभूमि छोडेर चाहिँ विभिन्न राष्ट्रमा कर्मभूमिको रूपमा चाहिँ नि कर्म गरिरहनुहुने तमाम लोक नेपाली समुदायलाई मेरो तर्फबाट पनि 19औं लोकतन्त्र दिवसको चाहिँ नि लोकतान्त्रिक पद्धति मूल्य र मान्यता शुभकामना छ। हस् त, जय मङ्गल।
हस् त, धन्यवाद तपाईँलाई समय र संवादको लागि। दर्शकबिनहरू, उहाँ हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य भास्कर चाम्लिङज्यू। उहाँले आज भएको लोकतन्त्र दिवसको कार्यक्रमको विषयमा र देशमा भएका घटनाका विषयहरूमा सटिक रूपमा जानकारी गराइसक्नु भएको छ। दर्शकबिनहरू, यति बेला चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसन उदयपुर जिल्ला सभाको आयोजनामा भएको 19औं लोकतन्त्र दिवस कार्यक्रममा छौँ। हस्त, धन्यवाद। जय मङ्गोल।
तपाईँ हेर्दै हुनुहुन्छ विचार परिवर्तन।